कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिव महापुराणको कथा अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् हृदयमा उनै उमाशङ्कर भगवानलाई विराजमान गराएर यो शिव महिमालाई श्रवण गरौँ। उपमन्युले यस्तै गरेर जसरी भगवान श्री शिवजीको आराधना गर्नुपर्दछ त्यही आराधना गर्ने थोरै विधि र अनि उहाँको महिमा बताउन प्रारम्भ गर्नुभयो। दोस्रो आवरणमा पूर्वतिरको पत्रमा शक्तिसहित अनन्तको, दक्षिणमा सूक्ष्म देवताको, पश्चिममा शिवोत्तमको, उत्तरतिर एक नेत्रको ईशान कोणमा गएर एक रुद्रको आग्नेय कोणमा गएर त्रिमूर्तिको अर्को कोणमा श्रीकण्ठको, वायव्य कोणमा शिखण्डीशको पूजा गर्नुपर्दछ भनेर बताउनुभयो। त्यस्तै गरी आठवटा मूर्तिको पूर्व लगायत आठवटा दिशामा सिलसिलाबद्ध रूपमा पूजा गर्नुपर्दछ। ती आठवटा मूर्तिलाई भगवान शिवका रूपहरू भव, सर्व, ईशान, रुद्र, पशुपति, उग्र, भीम र महादेव भनिन्छ। यसपछि त्यसै आवरणमा आफ्ना शक्तिसहित महादेव लगायतका 11वटा मूर्तिहरूको पूजा गर्नुपर्दछ। शिवजीका ती 11वटा मूर्तिहरू रहेका छन्। महादेव, शिव, रुद्र, शङ्कर, नीललोहित, ईशान, विजय, भीम, देवदेव, भवोद्भव र कपर्दी सैनीहरूमध्ये जुन पहिला आठवटा मूर्ति रहेका छन् तिनीहरूको आग्नेय कोणदेखि पूर्व दिशासम्मका आठवटा दिशाहरूमा पूजा गर्नुपर्दछ। देवदेवलाई पूर्वतिरको पत्रमा स्थापित गरेर पूजा गर्नुपर्छ भने ईशानलाई आग्नेय कोणमा स्थापित गरेर पूजा अर्चना गर्नुपर्दछ। तेस्रो आवरणमा साँडेको पूर्वको पातमा, नन्दीको दक्षिणको पातमा, महाकालको उत्तरको पत्रमा, शास्ताको आग्नेय कोणको पातमा, मातृकाहरूको दक्षिणको पातमा, गणेशको नैऋत्य कोणको पातमा, कार्तिकेयको पश्चिममा, ज्येष्ठाको वायव्यमा, गौरीको उत्तरमा, चण्डको ईशानमा, शास्ता र नन्दीको बीचमा वृषभको पूजा गर्नुपर्दछ। यसै गरी महाकालको उत्तरपट्टि पिङ्गल शास्ता र मातृकाहरूका बीचमा भृङ्गीश्वर, मातृकाहरू र गणेशका बीचमा वीरभद्रको, कार्तिकेय र गणेशका बीचमा सरस्वतीको, ज्येष्ठा र कार्तिकेयका बीचमा श्रीदेवीको, ज्येष्ठा र गौरीका बीचमा महागौरीको, गौरी र चण्डका बीचमा दुर्गाको पूजा गर्नुपर्दछ। यही आवरणमा फेरि भगवान शिवका सेवकहरू अर्चकहरूको पूजा गर्नुपर्दछ। रुद्रगण, प्रमथगण र भूतगणहरू भगवान शिवका पूजन योग्य सेवकहरू हुन्। यिनीहरूको पूजा गरेपछि पार्वतीका सङ्गिनीहरूको पनि ध्यान र पूजा गर्नुपर्दछ। त्यसपछि मण्डलको बाहिरपट्टि चौथो आवरणको चिन्तन र पूजन भित्रपट्टि पूजन गर्नुपर्दछ। पूर्वको पत्रमा सूर्य, दक्षिणमा ब्रह्मा, पश्चिममा रुद्र, उत्तरमा विष्णुको पूजा गर्नुपर्दछ। चारवटा देवताका पनि अलग अलग आवरण रहेका हुन्छन्। पहिलो आवरणमा छवटा अङ्ग र दीप्ता सहितका शक्तिहरूको पूजा गर्नुपर्दछ। दीप्ता, सूक्ष्मा, जया, भद्रा, विभूति, विमला, अमोघा र विद्युता जो शक्तिहरू रहेका छन्, देवीकै स्वरूपहरू रहेका छन्, तिनीहरू सिलसिलाबद्ध रूपमा पूर्व सहितका दिशामा अवस्थित रहेका छन्। दोस्रो आवरणका पूर्वदेखि उत्तरसम्म सिलसिलाबद्ध रूपमा चारवटा मूर्तिको र त्यसपछि उनका शक्तिहरूको पूजा अर्चना गर्नुपर्दछ। ती चारवटा मूर्तिलाई आदित्य, भास्कर, भानु र रवि भनिन्छ। यसपछि पूर्वमा विस्तराको, दक्षिणमा सुतराको, पश्चिममा बोधिनी, उत्तरमा आप्यायनीको पूजा गर्नुपर्दछ। यिनीहरू पनि शक्ति नै हुन्। यसै गरी ईशान कोणमा उषा, आग्नेयमा प्रभा, नैऋत्यमा प्राज्ञा र वायव्यमा सन्ध्याको पूजा गर्नुपर्दछ। यिनीहरू पनि शक्ति नै हुन्। तेस्रो आवरणमा सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतुको पूर्व सहितका दिशामा पूजा गर्नुपर्दछ। वा दोस्रो आवरणमा 12 आदित्यको र तेस्रो आवरणमा 12 राशिको पूजा गर्नुपर्दछ। त्यसको बाहिरी भागमा सबैतिर सात सात गणहरूको पूजा अनि अर्चना गर्नुपर्दछ। यसै गरी ऋषि, देवता, गन्धर्व, नाग, अप्सरा, यक्ष, सात छन्दमय घोडा र बालखिल्यहरूको अर्चना गर्नुपर्दछ। यसरी तेस्रो आवरणको सूर्यको पूजा गरेपछि तीन आवरणसहित ब्रह्माको पनि अवश्य अर्चना गर्नुपर्दछ। पूर्वमा हिरण्यगर्भ, दक्षिणमा विराट, पश्चिममा काल, उत्तरमा पुरुषको पूजा गर्नु। पहिलो नाम हिरण्यगर्भ हो।
ब्रह्माजीको शरीरको जुन हिरण्यगर्भ नाम गरेको स्वरूप छ त्यसको कान्ति कमल जस्तै सेतो छ। काल जन्मबाटै कोइला जस्तै कालो हुन्छ भने पुरुष स्फटिक जस्तै निर्मल हुन्छ। सात्विक, राजस र तामस तीन गुण पनि पूर्वसहितका दिशाको सिलसिलामा पहिलो आवरणमा रहेका हुन्छन्। दोस्रो आवरणमा पूर्व समेतका दिशाका पातहरू सिलसिलाबद्ध रूपमा सनत कुमार, सनक, सनन्दन र सनातनको पूजा गर्नुपर्दछ। त्यसपछि तेस्रो आवरणमा 11वटा प्रजापतिको पूजा गर्नुपर्दछ। तिनीहरूमध्ये पहिलेका 8वटाको पूर्व लगायतका 8वटा दिशामा र बाँकी 3वटा पूर्व, दक्षिण र पश्चिममा पूजा अर्चना गर्नुपर्दछ। ती प्रजापतिहरूलाई दक्ष, भृगु, मरीचि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, अत्रि, कश्यप र वशिष्ठ भनिन्छ। यिनीहरूका पत्नीहरू सिलसिलाबद्ध रूपमा प्रसूति, आकुति, ख्याति, सम्भूति, धृति, स्मृति, क्षमा, सन्नति, अनुसूया, अदिति र अरुन्धति हुन् तथा यिनीहरूको पनि पूजा गर्नुपर्दछ। पहिले आवरणमा 4वटा वेदको, दोस्रो आवरणमा पुराण इतिहासको, तेस्रो आवरणमा धर्मशास्त्रसहित सबै वैदिक क्रियाहरूको पूजा अर्चना गर्नुपर्दछ। यस सिलसिलामा 4वटा वेदको पूर्वसहित 4 दिशामा पूजा गर्नुपर्छ भने अन्य शास्त्रहरूलाई आफ्नो इच्छानुसार 8 वा 4 भागमा विभाजन गरेर सबैतिर पूजा अर्चना गर्नुपर्दछ। यसरी दक्षिणमा 3 आवरण सम्पन्न ब्रह्माको पूजा गरेपछि पश्चिममा आवरणसहित रुद्रको पूजा गर्नुपर्दछ। ईशान सहितका 5वटा ब्रह्म र हृदय समेतका 6वटा अङ्गलाई रुद्रको पहिलो आवरण बताइएको छ। दोस्रो आवरण विद्येश्वरमय छ तथा तेस्रो आवरणमा भेद रहेको छ। त्यो आवरणमा पूर्व लगायतका दिशाको सिलसिला अनुसार 3वटा गुणसहित 4वटा मूर्तिको पूजा अर्चना गर्नुपर्दछ। यसरी पूजा गर्ने सिलसिलामा पूर्वमा शिव नाम भएका महादेवको पूजा हुन्छ। उहाँलाई त्रिगुण भनिन्छ, किनकि यो तीन गुण सम्पन्न जगत उहाँकै आश्रयमा रहेको छ। दक्षिणमा राजस पुरुष नाम भएका ब्रह्माको पूजा हुन्छ, यिनलाई भव भनिन्छ। पश्चिममा तामस पुरुष अग्निको पूजा हुन्छ, यिनलाई संहारकर्ता शिव भनिन्छ। उत्तरमा विष्णुको पूजा हुन्छ, यिनलाई विश्वको पालनकर्ता मृड भनिन्छ। यसैगरी पश्चिममा भगवान शिवका 25वटा तत्त्वको साक्षी 26औं तत्त्वरूपी शिव स्वरूपको पूजा गरेर उत्तरमा विष्णुको पूजा गर्नुपर्दछ। यिनको पहिलो आवरणमा पूर्वमा वासुदेव, दक्षिणमा अनिरुद्ध, पश्चिममा प्रद्युम्न, उत्तरमा बलरामको पूजा गर्नु। दोस्रो आवरणमा मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, रामकृष्ण र हयग्रीवको पूजा गर्नुपर्दछ। तेस्रो आवरणमा पूर्वमा सुदर्शन चक्रको, दक्षिणमा नारायणास्त्रको, पश्चिममा पाञ्चजन्यको र उत्तरमा शार्ङ्ग धनुषको पूजा हुन्छ। यसरी तीन आवरणमा विष्णुको पूजा गर्नुपर्दछ। त्यसपछि शक्तिहरूको पनि पूजा गर्नुपर्दछ। आग्नेय कोणमा प्रभा, नैऋत्यमा सरस्वती, वायव्यमा गौरी, ईशान कोणमा लक्ष्मीको पूजा गर्नुपर्दछ। यसैगरी भानु लगायतका मूर्तिहरूको र उनका शक्तिहरूको पूजा गरेर त्यही आवरणमा लोकपाल वरिपरिका रक्षकहरूको पनि पूजा गर्नुपर्दछ। तिनीहरूलाई इन्द्र, अग्नि, यम, नैऋत्य, वरुण, वायु, सोम, कुबेर र ईशान भनिन्छ। यसरी चौथो आवरणको पूजा गरिसकेपछि बाहिरी भागमा भगवान शिवका अस्त्र शस्त्रहरूको पूजा गर्नुपर्दछ। यस सिलसिलामा ईशान कोणमा त्रिशूल, पूर्वमा वज्र, आग्नेयमा बञ्चरो, दक्षिणमा बाण, नैऋत्य कोणमा खड्ग, पश्चिममा पासो, वायव्य कोणमा अङ्कुश, उत्तरमा पिनाक नाम भएको धनुषको पूजा गर्नुपर्दछ। यसरी पाँचौँ आवरणको पूजा गरेर सबै आवरण देवताहरूको बाहिरी भागमा वा पाँचौँ आवरणमै पूर्व दिशामा सबै मातृका सहित नन्दीश्वरको पूजा गर्नुपर्दछ। सबै देवयोनिहरूको चारैतिर पूजा गर्नुपर्दछ। यसबाहेक आकाश मार्गमा घुमफिर गर्ने ऋषि, सिद्ध, दैत्य, यक्ष, राक्षस, अनन्त सहितका नाग, डाकिनी, भूत, बेताल, प्रेत, भैरवहरूका अधिपति, अनेकौं योनिमा उत्पन्न भएका पातालमा बस्ने जीव, नदी, समुद्र, पर्वत, वन, सरोवर, पशु पक्षी, किरा सहित तुच्छ योनिका जीव, मनुष्य, विभिन्न आकारका मृग, जीव जन्तु, तुच्छ जन्तुहरू, सबै लोक, ब्रह्माण्ड, भुवन लगायत सबैको सामान्य रूपमा पूजा अनि अर्चना गर्नुपर्दछ। यस प्रकारले आवरण पूजा गरिसकेपछि विघ्न शान्तिका लागि भगवान शिवको पूजा गरेर 5 अक्षर भएको ओम नमः शिवाय मन्त्रको जप गर्नुपर्दछ। त्यसपछि भगवान शिव पार्वतीलाई अनेकौं प्रकारको नैवेद्य अर्पण गर्नुपर्दछ। जो अविवेकी र पूजामा श्रद्धा भाव राख्दैनन् तिनीहरूले अङ्ग पूजाको विधि पुर्याएनन् भने उनको त्यो काम्य कर्म निष्फल भएर जान्छ।
यसै कारण फल प्राप्त गर्ने अभिलाषा भएको मनुष्यले श्रद्धापूर्वक सबै अङ्ग सम्पन्न काम्य कर्म गर्नुपर्दछ। यसरी पूजा समाप्त गरेर भगवान शिव र पार्वतीलाई प्रणाम गर्नुपर्दछ। यसपछि मनलाई एकाग्र बनाएर स्तुति गर्नुपर्दछ। यसपछि उत्साहपूर्वक थोरैमा 108 पटक तथा सम्भव भए 1000 भन्दा धेरै पञ्चाक्षरी विद्या यानि कि ओम नमः शिवायको जप गर्नुपर्दछ। शिवजीको ध्यान गर्नुपर्दछ। अब म तिमीलाई 5 आवरणबाट गरिने स्तुतिका विषयमा बताउँछु, जसका प्रभावले यो योगेश्वर नाम भएको पुण्यकर्म यथार्थ रूपमा सम्पन्न हुन्छ। हे जगतका एकमात्र रक्षक, तपाईँको तत्त्व पापरहित निर्मल वचन र मनको सीमा भन्दा पर रहेको छ। तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँको स्वरूप स्वभावैले निर्मल छ। तपाईँको चेष्टा ज्यादै सुन्दर छ। तपाईँको जय होस्। तपाईँको महाशक्ति तपाईँ जस्तै रहेको छ। तपाईँ विशुद्ध कल्याणमय गुणहरूको महासागर हुनुहुन्छ। तपाईँको सदा सर्वदा जय होस्। तपाईँ अनन्त कान्ति सम्पन्न हुनुहुन्छ। तपाईँको स्वरूपको कतै तुलना हुन सक्दैन। तपाईँको सदा सर्वदा जय भइरहोस्। तपाईँ तर्क गर्न नसकिने महिमाका आधार हुनुहुन्छ तथा शान्तिमय मङ्गलको खानी हुनुहुन्छ। तपाईँको जय होस्। हे निर्मल आधार रहित तथा बिना कारण प्रकट हुनुहुने भगवान शिव, तपाईँको सदा सर्वदा जय भइरहोस्। तपाईँ यथार्थ रूपमा स्वतन्त्र हुनुहुन्छ तथा तपाईँको ऐश्वर्यको कहीँ तुलना हुन सक्दैन। तपाईँको सदा सर्वदा जय भइरहोस्। तपाईँले आफ्नो विराट स्वरूपले समग्र विश्वलाई व्याप्त गर्नुभएको छ, तर तपाईँलाई कसैले व्याप्त गर्न सक्दैन। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। तपाईँ सबैभन्दा उत्कृष्ट हुनुहुन्छ। तपाईँको सदा सर्वदा जय भइरहोस्। तपाईँ ज्यादै आश्चर्यजनक महान निर्विकार अविनाशी माया रहित अजन्मा भगवान शिव हुनुहुन्छ। हजुरको सदा सर्वदा जय भइरहोस्। तपाईँ आराधना गर्न योग्य परम कारण तथा शान्त भगवान शिवलाई कोटि कोटि नमस्कार छ। यो ब्रह्माण्डमा सबै देवता र असुरहरू तपाईँकै अधीनमा रहेका हुनाले तिनीहरूमा तपाईँको आज्ञा उल्लङ्घन गर्ने कुनै पनि सामर्थ्य छैन। यो सेवक तपाईँकै आश्रयमा रहेको छ। यसै कारण तपाईँले यसप्रति अनुकम्पा गरेर यसलाई यसको अभिलाषा अनुसारको वरदान दिनुहोस्। हे अम्बिका, तिम्रो जय होस्। तिम्रो स्वरूपको तुलना हुन असम्भव छ। तिम्रो जय होस्। मन र वचनभन्दा टाढा रहने तिमीलाई म कोटि प्रणाम गर्दछु। अज्ञान रूपी अन्धकार नष्ट गरिदिने तिम्रो जय होस्। अनेकौं प्रकारका विधानहरूमा अवस्थित रहेकी देवीको जय होस्। सबै देवताले आराधना गर्ने देवीको सदा सर्वदा जय भइरहोस्। समग्र जगतको सृष्टि गर्ने अम्बिकाको जय होस्। परम कल्याणदायक गुणहरूकी मूर्ति स्वरूपिणी तिमीलाई कोटि कोटि नमस्कार छ। यो समग्र जगत तिमीबाटै उत्पन्न भएको हो र तिमीमै विलीन हुन्छ। यसै कारण बिना तिमी ईश्वर पनि असमर्थ हुनुहुन्छ। यो भक्त जन्मदेखि नै तिम्रो शरणमा परेको छ। यसै कारण तिमीले आफ्नो यो भक्तको अभिलाषा परिपूर्ण गरिदेऊ। तपाईँका 5वटा मुख र 10वटा हात रहेका छन्। तपाईँको शरीरको कान्ति सेतो स्फटिकमणि जस्तै सफा छ। वर्ण ब्रह्म र कला तपाईँका छ वर्ण ब्रह्म र कला तपाईँका स्वरूप हुन्। तपाईँ कलासहित र कलारहित देवता हुनुहुन्छ तथा शिवमूर्तिमा सधैँ व्याप्त रहनुहुन्छ। तपाईँ शान्त्यतीता कलामा विद्यमान सदाशिव हुनुहुन्छ। मैले भक्तिभावले तपाईँको पूजा गरेको छु। तपाईँले मेरो कल्याण गरिदिनुहोस्। सदाशिवको काखमा बसेकी आफ्नो इच्छा अनुसारको स्वरूप धारण गर्ने सबै लोककी माता पार्वतीले मलाई अभिलाषा अनुसारको आशीर्वाद दिनुहोस्। शिव पार्वतीका प्रिय पुत्र भगवान शिव जस्तै प्रभावशाली र शिवज्ञान रूपी अमृत पिएर सधैँ सन्तुष्ट रहने गणेश र कार्तिकेयलाई म कोटि कोटि प्रणाम गर्दछु। शिव पार्वती दुवैबाट सम्मानित हुनुहुन्छ तथा ब्रह्मा सहितका देवताले दुवैको सत्कार गर्दछन्। यी दुवैले सधैँ सबै लोकको रक्षा गर्नका लागि आफ्ना अङ्गहरूबाट पटक पटक अनेकौँ अवतार ग्रहण गर्दछन्। यी दुवै शिव पार्वती अगल बगलमा मद्वारा पूजित हुन् तथा उनीहरूको आज्ञा अनुसार मलाई सधैँ अभिलाषा अनुसारको वस्तु आशीर्वाद प्राप्त भइरहोस्। जुन शुद्ध स्फटिकमणि जस्तै निर्मल र ईशानका नामले प्रसिद्ध र सधैँ कल्याण स्वरूपी भगवान शिवको मूर्ति अथवा स्वरूप छ तथा भगवान शिवको पूजामा एकाग्र शान्त शान्त्यतीता कलामा व्यवस्थित आकाश मण्डलमा स्थित भगवान शिवको 5 अक्षर सम्पन्न मन्त्रको अन्तिम बीजहरू 5 कलाले परिपूर्ण र पहिलो आवरणमा सबैभन्दा पहिले शक्तिसहित पूजित हुनुहुन्छ। उहाँ परब्रह्मले मैले चाहेको वस्तु प्रदान गर्नुहोस्। जो बिहानीको सूर्य जस्तै रातो कान्ति सम्पन्न सनातन तत्पुरुषका नामले प्रख्यात भगवान शिवको पूर्वतिरको मुखका अधिपति शान्ति कलामा स्थित वायुमण्डलमा अवस्थित शिवका चरणको पूजामा एकाग्र शिवको बीजमा पहिलो र कलाहरूमध्ये चारवटा कला सम्पन्न हुनुहुन्छ। उहाँ भगवान शिवले मेरो प्रार्थना स्वीकार गरिदिनुहोस्। जो कोइला जस्तै कालो धेरै डरलाग्दो शरीर सम्पन्न अघोरका नामले प्रसिद्ध भगवान शिवका दक्षिण मुखका अधिपति छन्। भगवान शिवका परम भक्त विद्या कलामा अवस्थित अग्निमण्डलका बीचैमा विराजमान शिव बीजमा दोस्रो आठवटा कला सम्पन्न र भगवान शिवको दक्षिण भागमा शक्तिसहित पूजित हुनुहुन्छ। उहाँ परब्रह्मले मेरो अभिलाषा परिपूर्ण गरिदिनुहोस्। जो रातो र पहेँलो वर्ण सम्पन्न सुन्दर वेश धारण गर्ने वामदेवका नामले प्रख्यात भगवान शिवको उत्तर मुखका अधिपति प्रतिष्ठा कलामा अवस्थित जलमण्डलमा विराजमान भगवान शिवका परम भक्त शिव बीजमा चौथा 13वटा कला सम्पन्न र भगवान शिवको उत्तर भागमा शक्तिसहित पूजित हुनुहुन्छ। उहाँ परब्रह्मले मेरो प्रार्थना पूर्ण गरिदिनुहोस्। जो शङ्ख करवीर र चन्द्रमा जस्तै सेतो शान्त सद्योजीय जातका नामले प्रख्यात भगवान शिवको पश्चिम मुखका अधिपति हुनुहुन्छ। भगवान शिवका परम भक्त निवृत्ति कलामा अवस्थित पृथ्वी मण्डलमा स्थित शिव बीजमा तेस्रो आठ कला सम्पन्न भगवान शिवको पश्चिम भागमा शक्तिसहित पूजित हुनुहुन्छ। उहाँ परब्रह्मले मैले चाहेको वस्तु प्रदान गर्नु। शिव पार्वतीको हृदयरूपी मूर्तिले शिवभावबाट अभिप्रेरित भएर उहाँहरूको आज्ञानुसार मेरो अभिलाषा परिपूर्ण गरिदिनु। शिव पार्वतीको शिखारूपी मूर्तिले भगवान शिवको आश्रयमा रहेर उहाँहरूको आज्ञाको सम्मान गर्दै मलाई मेरो इच्छा अनुसारको वस्तु प्रदान गर्नु। शिव पार्वतीको कवच रूपी मूर्तिले उहाँहरूबाट अभिप्रेरित भएर उहाँहरूको आज्ञा अनुसार मेरो कामना परिपूर्ण गरिदिनु। शिव पार्वतीको आँखा रूपी मूर्तिले शिवको आश्रयमा रहेर उहाँहरूको आज्ञा पालन गर्दै मेरो मनोरथलाई पूर्ण गरिदिनुहोस्। शिव पार्वतीको अस्त्र रूपी मूर्तिले सधैँ उहाँहरूको पूजामा एकाग्र भएर उहाँहरूको आज्ञा अनुसार मलाई मैले चाहेको वस्तु दिनुहोस्। वामज्येष्ठ रुद्र काल विकरण बल विकरण बल प्रमथन र सर्वभूत दमन आठवटा मूर्ति तथा यिन शक्तिहरूले शिव पार्वतीको चाहना अनुसार मेरो चाहना पूर्ण गरिदिनुहोस्। अनन्त सूक्ष्म शिव एक नेत्र एक रुद्र त्रिमूर्ति श्रीकण्ठ र शिखण्डी तथा यिनका शक्तिहरूले शिव पार्वतीको आज्ञा अनुसार मेरो चाहना परिपूर्ण गरिदिउन्। भवसहितका आठवटा मूर्ति र उनका शक्तिहरू शक्ति सहितका महादेव समेतका 11वटा मूर्ति जो तेस्रो आवरणमा अवस्थित हुनुहुन्छ उहाँहरूले शिव पार्वतीको आज्ञा स्वीकार गर्दै मलाई मेरो अभिलाषा अनुसारको फल दिनुहोस्। ती साँडेहरूका राजा मेघको जस्तै शब्द निकाल्ने सुमेरु मन्दराचल कैलाश र हिमालयको शिखर जस्तै अग्लो र सेतो वर्णको सेतो बादल जस्तै अग्लो कमलले सुशोभित तथा सबै प्रकारका आभूषणले विभूषित नन्दीले शिव पार्वतीको आज्ञा पालन गर्दै मेरा अभिलाषा पूर्ण गरिदिउन्। ती पार्वतीका लागि पुत्र जस्तै प्रिय विष्णु सहितका देवताबाट पूजित भगवान शिवको खोपीको ढोकामा उभिने भगवान शिव जस्तै तेजस्वी असुरहरूको दमन गर्ने शिवधर्म पालन गर्ने नन्दीले शिव पार्वतीको आज्ञा पालन गर्दै मेरा चाहना अनुसारका आशीर्वादहरू प्रदान गरून्। दोस्रो महादेव जस्तै महातेजस्वी महाकालले महादेवका शरणमा परेका भक्तहरूको रक्षा गरून्। उनी भगवान शिवका प्रिय पात्र हुन्। भगवान शिवमा उनको आसक्ति रहेको छ तथा उनी सधैँ शिव पार्वतीको पूजा गर्दछन्। यसै कारण उनले शिव पार्वतीको आज्ञा अनुसार मेरो अभिलाषा परिपूर्ण गरिदिउन्। जो सबै शास्त्रहरूको तात्विक अर्थका ज्ञाता विष्णुका दोस्रा रूप सबैका शासक कद्रुका पुत्र हुन् ती शेषनागले शिव पार्वतीको आज्ञा अनुसार मेरो अभिलाषालाई परिपूर्ण गरिदिउन्। यसै गरी छवटा मुख सम्पन्न अनेकौं प्रकारका अस्त्र शस्त्र धारण गर्ने पार्वती अग्नि गङ्गा मातृकाहरूका पनि पुत्र भगवान शिवका ज्यादै प्रिय शिवमा आसक्त कार्तिकेयले शिव पार्वतीको आज्ञा अनुसार मेरो चाहना परिपूर्ण गरिदिउन्। यसै गरी सर्वोत्कृष्टकर वरदायिनी तथा निरन्तर शिव पार्वतीको पूजा गरिरहने ज्येष्ठा देवीले शिव पार्वतीको आज्ञा अनुसार मेरो कामना परिपूर्ण गरिदिउन्। यसै गरी गौरी चण्ड पिङ्गल भृङ्गीश्वर वीरभद्र सरस्वती लक्ष्मी महामोटी कौशिकी रुद्रगण पार्वतीका प्रिय सङ्गिनीहरू सूर्य तथा आवरणमा पूजित भएका अन्य सबैले शिव पार्वतीको आज्ञानुसार मेरो कल्याण गरून्। यस प्रकारको प्रार्थना गरिसकेपछि शिव पार्वतीलाई दण्डवत प्रणाम गरेर थोरैमा पनि 108 पञ्चाक्षर विद्या यानि कि ओम नमः शिवायको जप गर्नुपर्दछ। यसै गरी शक्ति विद्याको जप गरेर त्यो समर्पण गरेर भगवान शिवसँग क्षमा मागेर बाँकी पूजा सम्पन्न गर्नुपर्दछ। यो पुण्यमय स्तोत्र जो रहेको छ, जुन यो कथा रहेको छ, त्यो शिव पार्वतीलाई ज्यादै प्रिय र इच्छा अनुसारको फलदायक छ। यो भोग र मोक्ष प्राप्त गर्ने एकमात्रै साधन हो। जसले एकाग्र भएर प्रत्येक दिन महादेवको यो महिमालाई श्रवण गर्दछ, मन्त्रलाई पाठ गर्दछ, त्यो सबै पापबाट मुक्त भएर भगवान शिवमा एकाकार हुन्छ। गाईलाई दुःख दिने, अपकारी, गर्भको शिशुको हत्या गर्ने, आफ्नो शरणमा आएकाको वध गर्ने, मित्रप्रति विश्वासघात गर्ने, दुराचारी पापी माता पितालाई दुखित बनाउने पनि यदि आफूले गरेका गल्तीहरूलाई सम्झेर पश्चाताप भाव राखेर भगवानको भक्तितर्फ लागेर भक्तिको मार्गमा लागेर यही स्तोत्रले भगवानको आराधना गर्दछन् भने भगवान शिवका चरणरूपी कमलमा आफ्नो जीवनलाई यदि समर्पण गर्दछन् भने उनीहरू पनि तत्कालै पापबाट नष्ट भएर अथवा पापबाट मुक्त भएर उत्तम गतिलाई प्राप्त गर्दछन्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिव महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।